आज विक्रम सम्वत 2077 सालको नयाँ वर्ष सुरु भएको छ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम म यहाँहरू सबैलाई नयाँ वर्ष विक्रम सम्वत 2077 को हार्दिक शुभकामना व्यक्त गर्दछु।
वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदैछ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा हर्षोल्लासका साथ मनाउँछन्।
ब्रह्मा सबै मनसा पश्यन्ति नारायण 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 नारायण।
आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजना निर्माण गर्न संकल्प गर्दछन्।
गोविन्द माधव श्याम मुकुन्द।
विगतमा होटल, रेस्टुरेन्ट, पार्क लगायतका स्थानमा भेला भएर नयाँ वर्ष मनाउने गरिए पनि यस वर्ष कोरोना भाइरस महामारीको जोखिमका कारण नेपालीहरूले घरमै बसेर नयाँ वर्ष मनाउँदैछन्। कोरोना संक्रमणको जोखिमका कारण विगतमा जस्तो घुमफिर एवं मेला महोत्सवमा सहभागी हुन सरकारले प्रतिबन्ध लगाएको छ। साथीभाइ एवं इष्टमित्रसँग भेटघाट गरेर मनाउन यस वर्ष बन्दाबन्दीकै कारण सहज छैन। पशुपतिनाथ मन्दिर लगायत देशभरका मन्दिरमा पूजाआजा, आराधना एवं दर्शनका लागि लाग्ने भिड पनि यस वर्ष छैन। भिडभाड भई रोग सर्न सक्ने भएकाले सजगता अपनाउँदै धेरै मन्दिरमा सूचना टाँस गरी मूल ढोकामा ताला लगाइएको छ। मन्दिरमा नित्य पूजाआजा मात्र हुने गरेको छ। नयाँ वर्षका अवसरमा नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थानमा सार्वजनिक बिदा दिने चलन भए पनि यस वर्ष कोरोनाका सन्तासका कारण चैत्र 11 गतेदेखि निरन्तर देशभर बन्दाबन्दी भएकाले मानिस घरमै बसेका छन्। लकडाउनका कारण घरमै रहेका नेपालीहरूले आफन्तहरूलाई घरबाटै शुभकामना सन्देशहरू व्यक्त गरिरहेका छन्।
2077 सालको मङ्गलमय शुभकामना।
नयाँ कोरोना।
यो भाइरसले हाम्रो नेपालमा अहिलेसम्म राम्रो रक्षा गर्नुभएको छ। पशुपतिनाथले रक्षा गरून्, कल्याण गरून्। जय नेपाल।
यसै सन्दर्भमा नयाँ दैनिकी अनलाइन पत्रिका हाम्रा सम्पूर्ण पाठक तथा दर्शकहरूमा नयाँ वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।